आज एक शून्यती और एक DXN member के रूप में मैं आप सबको ज्वाइन कर रही हूँ। और अभी मैं अवनीश सर को सुन रही थी, लेट ज्वाइन किया मैंने। और सबसे पहले thanks मैं उनको भी कहना चाहूंगी, क्योंकि अगर आज मेरी एक पहचान सुनीति के रूप में है तो इसका श्रेय और आशीर्वाद उन्हीं को जाता है। वो मेरे प्रथम शून्य दूता कुमार अवनीश मेरे गुरु हैं। और मुझे इस बात की खुशी है कि आज मैं जो कुछ भी शून्य में सीखी हूँ वो उनकी वजह से। और thank you Taranath sir आज के सेशन में मुझे बुलाने के लिए और सबके साथ मेरा इंट्रोडक्शन करवाने के लिए। और मेरे लिए बहुत खुशी की बात है कि आपने मुझे ये सौभाग्य दिया कि मैं यहाँ पर आके आप सबसे मिल सकूं।
Okay, thank you so much sir. नमस्ते फेरि पनि ह्याप्पी गुड मर्निङ DXN सम्पूर्ण ग्रेट लिडर सर मिस मेम्बरमा म आगमन प्रधानको तर्फबाट 10 वटा जोडी नमन गर्न चाहन्छु। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्दै जति पनि हाम्रो यस मिटिङमा उपस्थित रहनु भएको छ सम्पूर्ण सर मिस मेम हजुरहरूको दिन शुभ रहोस्। यदि हजुरहरू ड्युटीमा हुनुहुन्छ भने कार्य सफलताको शुभकामना, यात्रामा हुनुहुन्छ भने यात्रा शुभ यात्रा भन्न चाहन्छु र रेस्ट गर्दै हुनुहुन्छ भने रेस्टको कामना, होइन सुत्नु त भएको छैन र सुत्नु भएको भए त मिटिङमा आउँदैन आउनुहुन्न। सो सबैजनालाई म धन्यवाद दिन चाहन्छु र सधैँ नियमित जुम मिटिङ सञ्चालन गर्दै आउनुहुने हाम्रो ग्रेट गुरु हुनुहुन्छ मलेसियाबाट ESST तारा पौडेल सर, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। र म मेरो आफ्नो परिचयबाट अगाडि बढ्न चाहन्छु। मेरो नाम आगमन प्रधान, घर मेरो नेपाल पूर्व ओखलढुङ्गा श्री चम्पादेवी गाउँपालिका वडा नम्बर 1बाट र हालको बसाइ साउदी अरबको अभा भन्ने ठाउँमा एउटा ग्यास प्लान्ट कम्पनीमा कार्यरत छु र साथमा एउटा स्वास्थ्यसँग सम्बन्धित एकदमै महान कम्पनी DXNमा पनि आबद्ध भएर एउटा आफ्नो बिग्रेको स्वास्थ्यलाई, हिजो चाहिँ मेरो बिरामी भएको स्वास्थ्यलाई चाहिँ शरीरलाई चाहिँ एकदमै आज स्वस्थ र स्वस्थ भएको चाहिँ एउटा जानकारी गराउन चाहन्छु। र मलाई यो एउटा महान कम्पनीमा चाहिँ आबद्ध गराइदिनु हुने, सामेल गराइदिनु हुने मेरो स्पोन्सर हुनुहुन्छ स्टार एजेन्ट तालु बस्की सर, उहाँलाई पनि एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मलाई यस क्षेत्रमा साथ सपोर्ट गर्दै चाहिँ अगाडि बढ्नको लागि हौसला दिनुहुने मेरो अग्रज ग्रेट लिडर सर मिस मेमहरू हुनुहुन्छ, होइन, कतारबाट हुनुहुन्छ SST Narayan Adhikari sir, उहाँलाई पनि सम्झिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो नेपालबाट आज उपस्थित हुनु भएन, सायद कुनै कुनै कार्यव्यस्तताको कारणले गर्दाखेरि नेपालबाट हुनुहुन्थ्यो। जहिले हामीहरू माझ उपस्थित भएर चाहिँ एकदमै स्वास्थ्य सम्बन्धी कुराहरू एकदमै होइन सिकाउनुहुन्थ्यो, जानकारी गराउनुहुन्थ्यो हाम्रो SST Shanta Kiran sir, उहाँलाई पनि सम्झिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रो यस जुम मिटिङमा उपस्थित भएर एउटा आफूले DXN क्षेत्रबाट पाएको अर्ग्यानिक प्रोडक्ट्स खाएर चाहिँ एउटा आफूले पाएको अनुभवहरू हामीहरूमा सेयर गरेर बिदा भइसक्नु भएको छ। सम्पूर्ण सर मिस मेमहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो DXN founder, जुन चाहिँ हाम्रो DXN उत्पादन गराउनु हुने जुन चाहिँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ, हामी सबैजनालाई चाहिँ एउटा स्वस्थ बनाउने एउटा वातावरण मिलाइदिनु भएको छ र हामी जुन जुन ठाउँमा रहेको छ त्यस्तै ठाउँमा चाहिँ एउटा अर्ग्यानिक प्रोडक्ट्सहरू चाहिँ हामीहरू माझ ल्याइ पुर्याइदिनु भएको छ। सो श्री डाक्टर तातो लिम्सेज्यूलाई पनि एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हामी सबैजना आफ्नो एउटा समस्या चाहिँ लिएर हैन, हिजोको दिनहरूमा आफ्नो स्वास्थ्यहरूमा चाहिँ भएको समस्याहरूलाई चाहिँ कसरी निको पार्ने, समाधान गर्ने, रोगहरूलाई चाहिँ कसरी निको पार्ने भन्ने एउटा पीडामा थियौँ हामी। चाहिँ एउटा उपचारको खोजीमा थियौँ। विभिन्न हस्पिटलहरूमा गएर चाहिँ विभिन्न खालको मेडिसिनहरू खाएका थियौँ। फेरि पनि ती मेडिसिनहरूले काम नगर्नुको कारणले गर्दा आज हामी एउटा महान कम्पनीमा आबद्ध भएर जुन चाहिँ कम्पनीले उत्पादन गरेको अर्ग्यानिक प्रोडक्ट्सहरू नियमित हामीले चाहिँ एउटा विश्वास गरेर खाँदाखेरि पिउँदाखेरि चाहिँ हाम्रो स्वास्थ्य
पागल ही पागल, एक मारे लगे पागल।
भएको कारणले आज हामी एउटा राम्रो ठाउँमा आबद्ध हुन पुगेका छौँ। जुन चाहिँ एउटा वनस्पति विज्ञानका एक प्रसिद्ध होइन विज्ञले एउटा भनिन्छ एउटा मोरन्डा सिटोफोलियाको एउटा नियमित सेवनले एउटा चिनी रोग होइन, उच्च रक्तचाप र क्यान्सर आदि समस्याहरूलाई चाहिँ विशेष नियन्त्रण गर्नमा फाइदा हुने एउटा जानकारी दिनुभएको छ। एउटा जुन मोरन्जी जुस एउटा चाहिँ अहिले चाहिँ एउटा तरल पदार्थ होइन, एउटा चाहिँ हामीहरूमा एउटा बोतलमा चाहिँ उपलब्ध पाइन्छ। र जुन चाहिँ एउटा मोरन्जी जुस एउटा विशेष नियन्त्रण गर्नको लागि एउटा हाम्रो स्वास्थ्यलाई चाहिँ एउटा नियन्त्रण एउटा फाइदा हुने जानकारी दिनुभएको छ। एक अनुसन्धानमा चाहिँ एउटा मोरन्डा सिटोफोलियामा पाइने यसको पोजिटिभ नामक एउटा तत्त्वले चाहिँ एउटा खुम्चिएका हैन रक्तनलीहरू एउटा नसाहरूलाई चाहिँ फराकिलो बनाउँछ भन्ने एउटा जानकारी दिनुभएको छ अग्रज गुरु सर मिस मेमहरूले। यसको अर्थ चाहिँ के रहेको छ भन्दाखेरि जुन चाहिँ हाम्रो मुटुले साँगुरिएर एउटा हैन साँगुरिएको चाहिँ एउटा रक्त नलीबाट रगत प्रवाह गर्न थप बल लगाउन पर्दैन हैन। र परिणाम स्वरूप रक्तचाप समस्या हुन्छ हैन। अहिले धेरै व्यक्तिहरूको चाहिँ अब रगत सञ्चालन नभएको कारणले धेरै समस्याहरू चाहिँ उल्झिनु परेको छ, धेरै समस्याहरू चाहिँ एउटा झेल्नु परेको छ हैन। र सामान्य एउटा मोरन्डा सिटोफोलिया हामीले नियमित पिउनका कारणले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ धेरै फाइदाहरू पुर्याउने हैन, हाम्रो चाहिँ एउटा स्वास्थ्यलाई चाहिँ एकदमै। र हामीले चाहिँ जुनै पनि प्रोडक्ट्सहरू खाँदाखेरि जस्तै एउटा विश्वास गर्नुपर्छ हैन। मोरन्डा सिटोफोलियाको यसको पोजिटिभ र रक्त नलीसँग सम्बन्धित बाहेक एउटा सकारात्मक फाइदा चाहिँ पाइने नियमित ग्रन्थीलाई चाहिँ एउटा हुन्छ। यो एकदमै महत्त्वपूर्ण ग्रन्थि सेरोटोनिन उत्पादन हुने र त्यसपछि मेलाटोनिक नामक एउटा हर्मोन एउटा चाहिँ शरीरमा उत्पादन गर्नको लागि चाहिँ महत्त्व मद्दत गर्दछ। र सेरोटिन र मेलाटोनिन जस्ता एउटा ग्रन्थीलाई चाहिँ एउटा निन्द्रा तापक्रम अनिश्चित यौवन अवस्था तथा उपाधि समस्याको एउटा समाधान गर्नको लागि रक्त सञ्चार नलीमा चाहिँ एउटा नियमित गर्ने गर्दछ, जुन एउटा मोरन्डा सिटोफोलियाको रसले शरीरमा क्लोजेनेट तत्त्व प्रशस्त मात्रामा चाहिँ उपलब्ध गराई विभिन्न किसिमका शारीरिक समस्यालाई चाहिँ सन्चो बनाउनको लागि मद्दत गर्दछ। र हाम्रो शरीरमा चाहिँ एउटा अनियमित हुने कोषहरूको प्रक्रियालाई चाहिँ ठिक गर्ने क्षमता चाहिँ वृद्धि गर्ने गर्दछ यो मोरन्डा सिटोफोलियाले। र जेरोनाइडेड अल्काइड को धेरै कम मध्ये इन्फोलिन प्रोटिनलाई चाहिँ सक्रिय बनाउने काम पनि गर्दछ। र धेरैभन्दा धेरै फाइदा चाहिँ महिला दिदीबहिनीहरूको लागि एकदमै यो फाइदाजनक रहेको छ हैन। आज धेरै महिला दिदीबहिनीहरू चाहिँ एउटा हैन समस्याहरू झेलेर अथवा बोकेर चाहिँ उहाँहरू हिँड्नुहुन्छ। जुन चाहिँ अब जस्तै अनियमित हैन यो महिनावारी अनि महिनावारी गडबडी, कहिले महिनामा चाहिँ 2-3 पटकै महिनावारी भइदिने अथवा महिनावारी हुने टाइममा चाहिँ धेरै पेटहरू दुख्ने हैन, अनि धेरै त्यस्ता समस्याहरू, कम्मरहरू दुख्ने हैन, त्यस्तो समस्याहरू हुन्छ। त्यस्तो समस्याहरू यदि छ भने हजुरहरूले नियमित मोरन्जी जुस पिउनु भयो भने तपाईहरूले यो समस्याहरूबाट चाहिँ मुक्ति पाउनु सक्नुहुन्छ। र कुनै पनि खाले हाम्रो ब्लडमा चाहिँ समस्याहरू छ भने अथवा हाम्रो ब्लडहरू चाहिँ खराब भएको छ है भने पनि हाम्रो खराब ब्लडहरूलाई चाहिँ बाहिर निकालेर अर्को नयाँ ब्लडहरू चाहिँ वृद्धि अथवा उत्पादन गर्नको लागि मद्दत गर्छ, उत्पादन गरिदिन्छ जुन यो मोरन्डा सितोफली मोरन्जी जुस। र प्रोटिनलाई चाहिँ एकदमै हैन सक्रिय बनाउने काम पनि गर्दछ। स्वास्थ्य समस्यामा चाहिँ भएका स्वास्थ्य समस्या भएकाहरूलाई धेरै चाहिँ यो प्रोजेनोनाइट तत्त्व आवश्यक पर्दछ। र मोरन्जी जुसको एउटा प्रमुख फाइदा भनेको चाहिँ धेरै प्रकारको दुखाइ कम गर्नु पनि एक हो। र समग्रमा वैज्ञानिक अनुसन्धान अनुसार यसले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ बढाउने, एउटा क्यान्सर रोगको खतराबाट बचाउने, शरीरको सम्पूर्ण रक्तनलीलाई सफा गर्ने, ब्लड प्युरिफाइड र लिभर टनिकको काम गर्ने, कलेजोको समस्या हेपाटाइटिस ए, बी, सी, ई रोगलाई पनि निको पार्न सक्ने क्षमता भएको यो मोरन्डा सिटोफलिया एकदमै राम्रो रहेको छ। र हाम्रो शरीरमा विभिन्न रोगहरूलाई चाहिँ रोक्ने अथवा चाहिँ निको पार्ने, जस्तै ग्यास्ट्रिक हैन, कब्जियत, युरिन एसिड र महिलाहरूको पाठेघर सम्बन्धी समस्याहरू, अनियमित मासिक धर्म र तल्लो पेटको दुखाइ जस्ता समस्याहरूलाई चाहिँ एउटा सन्चो बनाउने काम गर्दछ, निको बनाइदिने काम गर्दछ मरन्जी जुस अथवा मोरन्डा सिटोफलियालाई चाहिँ हामीले मरन्जी जुस चाहिँ नियमित पिउनको कारणले हामीले धेरै लाभहरू मिल्दछ। र मरन्जी जुसको सेवन गर्नाले शरीर एकदमै फुर्तिलो हैन, जाँगरिलो, तेजिलो, यता दिमाग चाहिँ चम्किलो हुनुको साथै स्मरण शक्तिलाई पनि बढाउने काम गर्दछ मरन्जी जुस अथवा मोरन्डा सिटोफलियाले है। र हामीलाई यो रोग लाग्नुभन्दा पहिले रोग लाग्नुबाट बचाउनको लागि प्राकृतिक पोषणयुक्त खाना खानु एकदमै स्वास्थ्य बन्नु र स्वास्थ्य राख्नको लागि चाहिँ हामीलाई यी मरन्जी जुसले एकदमै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दछ। हामीलाई धेरै रोगहरूले चाहिँ सताउने गर्छ, जस्तै ब्लड खराबी हुनुकै कारणले हाम्रो मुटुमा समस्या हुने, ब्लड खराबी हुनुकै कारणले गर्दाखेरि मुखहरूमा, घाँटीहरूमा विभिन्न प्रकारको धेरै समस्या उत्पादन हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै रोगहरूबाट बचाइराख्नको लागि मद्दत गर्दछ यी मोरन्डा सिटोफलिया अन्त मरन्जी जुसले। र हामीले यो प्रयोग गर्ने तरिका भनेको चाहिँ बिहान उठेर जस्तै हामीले यो मरन्जी जुस खानुभन्दा 10 मिनट अगाडि हामीले शुद्ध मनतातो पानी 2 गिलास खाइसकेपछि त्यसपछि खाली पेटमै हामीले चाहिँ यो मरन्जी जुस चाहिँ सेवन गऱ्यौँ भने, खायौँ भने छिटो र चाँडो चाहिँ तपाईँ हामीले रिजल्ट पाउन सकिन्छ भन्न चाहन्छु। So thank you so much sir. मैले चाहिँ तिमी बुझिजानेको थिएँ र जति मैले पाएको अनुभव यहाँहरूमा सेयर गरेको छु। र यति भन्दै मैले बोल्दै गरेको दुई शब्द यी अन्त्य भएको जानकारी गराउन चाहन्छु। र मैले बोल्दै गरेको माइक्रोफोन सर हजुरलाई हस्तान्तरण गर्दै कुनै ठाउँमा टुटे फुटेको छ होइन भने त्यस ठाउँमा चाहिँ सुधारेर बुझिदिनु होला भन्न चाहन्छु। Thank you so much. Happy good morning DXN. म पनि सिक्दैछु भन्दै म यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ DXN।